नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। अहिले देशमा नयाँ सरकार आएको छ जसलाई बालेन सरकार नाम दिएको छ। त्यसो त यो सरकार एउटा आन्दोलनबाट अन्तरिम सरकार बनेपछि भएको चुनाव र चुनावपछि पाएको झन्डै झन्डै 2/3 मतबाट बनेको सरकार हो र सरकार बन्न साथ जेनजी घटनाको सम्बन्धमा बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो। उहाँहरू 13 दिनमा हिरासत मुक्त पनि हुनुभएको छ र सुशासनका 16 कार्यसूचीदेखि लिएर आएर विभिन्न ढङ्गका चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ यो सरकारले। र अहिले देशमा मध्यपूर्वको तनावले आर्थिक मन्दी छँदैछ, पेट्रोलियम पदार्थको मूल्य, खाना पकाउने ग्यासको मूल्य वृद्धिसँगै अभावको अवस्था पनि छ र यो अवस्थामा बालेन सरकारमाथि विभिन्न प्रश्नहरू उठेका छन् भने 13 दिनमै एकजना मन्त्री बर्खास्तीमा पर्नु भएको छ। अब भारत भ्रमणको चर्चा पनि चुलिएको छ। सँगसँगै पुराना पार्टीभित्र नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, त्यसैगरी नेपाली काङ्ग्रेसभित्र अहिले पार्टीभित्र नयाँ पुनर्गठनको विषय र नेतृत्व हेरफेरका विषयमा पनि रस्साकसी बहसहरू चलेको छ र विशेष गरी पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको विषय र अहिलेको सरकारको सम्पत्ति विवरणको विषय पनि चर्चामै छ र वास्तवमा सम्पत्ति विवरणलाई लिएर सामाजिक सञ्जाल रङ्गिराखेको छ। यो अवस्थामा पूर्व प्रधानमन्त्रीहरूको चाहिँ अब सम्पत्ति छानबिन गर्ने, अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने विषयहरू पनि अगाडि बढिराखेको छ। आज हामीले विशेष गरी नेपाली कम्युनिस्ट पार्टीभित्र अब के हुँदैछ, यो पार्टीले आफूलाई कसरी अगाडि बढाउँछ र विशेष गरी नेपालमा कम्युनिस्ट आन्दोलन अब सकिएकै हो त भन्ने प्रश्न पनि उठिराखेको छ। कम्युनिस्ट आन्दोलन कहाँनिर के कारणले गल्ती भयो, कसरी कम्युनिस्ट आन्दोलन कमजोर बन्यो, यी लगायतका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सँगै विद्यार्थी सङ्गठन, भातृ सङ्गठन सबै खारेज गर्ने विषय पनि छ र युवाहरू आन्दोलित भएको र आन्दोलनमा जाने चाहिँ भातृ सङ्गठनको घोषणाको विषय पनि अहिले सतह र चर्चामै रहेको छ। आज हामीले यिनै विषयमा कार्यक्रममा संवाद गर्दैछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य नारायण शर्मा आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ नारायण सर।
धन्यवाद हजुरलाई।
अब हामी नयाँ सरकारमा छौँ, बालेन सरकार नाम दिएको छ। त्यसो त यो ठुलो एउटा आन्दोलनबाट बनेको सरकार पनि हो। अहिलेसम्म तपाईँहरू युवाहरूले यो पार्टीलाई, यो सरकारलाई, सरकारको कामलाई कसरी हेर्नु भएको छ?
खास गरी जेनजी आन्दोलन पश्चात एउटा देशमा उत्पन्न परिस्थिति पछि बनेको यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, त्यसका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार बनेको छ। म सर्वप्रथम त उहाँहरूलाई बधाई शुभकामना भन्न चाहन्छु र देशले अभूतपूर्व चाहिँ अपेक्षा राखेको छ, क्रमशः ती अपेक्षा पुरा हुँदै जाउन् भन्न चाहन्छु।
अहिलेसम्म कामहरू कस्तो छ? तपाईँहरूले पनि पहिला पहिलाको सरकारहरूलाई नजिकबाट निहाल्नु भएको, खबरदारी गर्नुभएको, सडकमै आउनुभएको पनि हो।
अब अहिले मूलत यो सरकारसँग धेरै जनताका अपेक्षा छैनन्, एकमात्रै अपेक्षा छ सुशासन र रोजगारी। यो दुईटा कुराप्रति उहाँहरूको ध्यान जाओस्। यो सरकार धेरै मान्छेले भन्ने गर्छन् विदेशीले चलखेलले केले कसोले, म त्यो भन्न चाहन्न। यो सरकारको जग, यो सरकारको जनमत विदेशीएका नेपालीहरूले बनाएको हो। उनीहरूका भावना, उनीहरूका मर्म, नेपाल फर्किने, आमा बुवासित सँगै बस्ने, परिवारसित सँगै बस्ने, आफ्नो आफ्नो माटोसँग खेल्ने र रोजगारीसहित आफ्नो देशमा फर्कने तमाम इच्छा छन्। पहिलो काम त्यो गरोस् र अर्को काम सुशासनको दैनिक डेलिभरीको सन्दर्भमा देशमा जे झन्झटिला प्रोसेसहरू, दुःख दिने ब्युरोक्रेटहरू अथवा प्रशासनिक क्षेत्रमा दुःख पाइरहेका थिए त्यसबाट मुक्ति हो। अब कतिपय प्रशासनिक कामहरू सुरुदेखि नै उठाएको देखिन्छ, त्यो सकारात्मक छ र यही ढङ्गले अगाडि बढोस् भन्ने लाग्छ।
हजुर, अब भातृ सङ्गठनहरूबाट तपाईँहरू राजनीतिमा ग्रुमिङ हुनुभयो होइन? हरेक पार्टीको, नेपाली कम्युनिस्ट पार्टीभन्दा अगाडि तपाईँहरू जहाँसम्म नेकपा एमाले, नेकपा एमालेबाट हुँदै नेकपा एकीकृत समाजवादी पार्टी, त्यसपछि अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। भातृ सङ्गठनबाटै बिस्तारै राजनीति सिक्दै सिक्दै केन्द्रीय सदस्य हुँदै त्यसपछि पार्टीको चाहिँ उच्च तहमा पुग्दै पार्टीको टिकट पाउँदै राजनीतिमा आउने एउटा संस्कार थियो अथवा पद्धति थियो भनौँ। त्यो पद्धतिलाई ब्रेक लगाउनको लागि अहिले भातृ सङ्गठनै खारेज गर्ने सरकारको निर्णयमा विद्यार्थी सङ्गठनहरू आन्दोलित बनेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
म आफ्नो जीवनको ऊर्जावान समय एउटा नेपाली विद्यार्थी आन्दोलनमा बिताएको एउटा कार्यकर्ता भएको हिसाबले होइन, बालेनजीहरू आज जसरी निर्वाचन गरेर आउनुभएको छ, सायद हामीले हाम्रा जीवनमा अथवा हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ताले क्याम्पसका गेटबाट त्यो मसाल नबोकेको भए आज बालेन निर्वाचित भएर प्रधानमन्त्री बन्ने परिस्थिति बन्दैन थियो होला होइन। देश यहाँ थिएन नि, देश त बोल्न नपाउने अवस्थामा थियो नि, देश त सामूहिक हिँड्न नपाउने अवस्थामा थियो नि, देश त चेतनाको हिसाबले धेरै पछाडि थियो नि। आज तपाईँलाई आज विद्यार्थी आन्दोलनले कर्म बदल्नुपर्छ होइन, बाटो बदल्नुपर्छ, तर एउटा चाहिँ सिमानामा तिलाठीमा एउटा नागरिकमाथि सैनिक, भारतीय सैनिकले प्रहार गर्दा देशका सबै क्याम्पसमा टायर बल्थे। एउटा कालापानी सुस्तामा सीमा पार गरेर भारतीय सेनाहरू आउँदा देशैभरि आगो बल्थ्यो। 50 पैसा महँगी र महँगी बढ्दाखेरि देश ठप्प हुन्थ्यो। त्यो ठाउँबाट विद्यार्थी आन्दोलन ल्याएको हो नि। आज त्यसो हुँदा त्यतातिर प्रहार गर्न लाग्नुभयो, त्यतातिर बन्द गर्न लाग्नुभयो भने उहाँ त्यो राम्रो बाटो हिँड्नुहुन्न। त्यो बाटो नहिँड्नका निम्ति पनि म बालेन शाहलाई, यो सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थी आन्दोलनको छुट्टै इतिहास छ र त्यहाँभन्दा स्वर्णिम भविष्य छ। त्यसो हुँदा विद्यार्थी आन्दोलन बन्द गर्छु भन्ने जस्ता कच्चा केटाकेटी फुर्सदिला गफहरू गरेर सबै चाहिँ एनजिओ आइएनजिओहरूले उत्पादन गरेका मान्छेले मात्रै मुलुक बनाउँछन् त, त्यो वर्ग चाहिँदैन, झोला बोक्ने वर्ग चाहिँदैन देशमा, जनताका कुरा बोल्ने वर्ग चाहिँदैन। त्यसो हुँदा यो सोभिउको कार्य सञ्चालन प्रणाली परिवर्तन गर्ने कुरा, विद्यार्थी सङ्गठनहरूले आफ्नो राजनीतिक वेब बदल्ने कुरा जायज छ होइन, त्यो आफू सुध्रिने कुरा रह्यो। तर विद्यार्थी सङ्गठनहरू खोल्न बन्द गर्छु भन्न थाल्नुभयो भने उहाँ चाहिँ आजभन्दा 2017 साल 27 सालतिर हुनुहुन्छ, त्यस्तो काम चाहिँ हुँदैन, उहाँले त्यो गर्न पनि हुँदैन र बन्द पनि हुँदैनन्। यो सम्भवको कुरा होइन।
हजुर, अब त्यसो भए विद्यार्थी सङ्गठनको आवश्यकता अहिले पनि छ नारायणजी?
छ नि विद्यार्थी सङ्गठन जब तपाईँले राजनीतिक रूपमा चाहिँ तपाईँले चाहिँ उत्पादन हो नि, मुलुकमा राजनीतिक कार्यकर्ता उत्पादन नगरेर सधैँ जेनजी आन्दोलन मार्फत जस्तै आज जे लेभलको विद्रोह भयो त्यस्तै त्यस्तैबाट मान्छे उत्पादन गर्नुभयो भने तपाईँले मान्छे राजनीतिक कार्यकर्ता उत्पादन गर्नु परेन। राजनीतिक मान्छे बनाउनुहुन्न भने अराजनीतिक मान्छेले मात्रै शासन गरेको देश कस्तो हुने होला? त्यसो हुँदा राजनीतिक भित्रका व्यथितिहरूको पो अन्त्य गर्ने हो। त्यो विद्यार्थी सङ्गठनले के गरेको छ हेर्ने हो भने त ऊ राजसभा भन्ने पार्टी यत्रो उदाएर आएको छ होइन। आज जनताले आम रूपमा विश्वास गर्नुभएको छ, उहाँहरूसँग करिब 2/3 मत छ। तपाईँहरू राम्रो हो भने त तपाईँहरूले आफ्नो विद्यार्थी सङ्गठन बनाएर सबै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जित्नु नि त, तपाईँहरूले चलाउनुहोस्। तर विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा चाहिँ यो मान्ने हुने कुरा र हुने कुरा र उहाँहरूले गर्न सक्ने मलाई त्यस्तो चाहिँ लाग्दैन कि, त्यति सजिलो विषय होइन।
भन्नाले यो उहाँले खारेज गर्न सक्नुहुन्न, के कारणले सक्नुहुन्न?
होइन, उहाँहरूले सक्नुहुन्न। त्यतातिर लाग्नुभयो भने उहाँहरूको यो जुन लक्ष्य छ नि त्यो बिग्रिन्छ। उहाँहरू गलत गर्न आउनुभएको होइन होला भन्ने लाग्छ मलाई, होइन, मेरो विश्वास न हो। तर गलत गर्न थाल्नुभयो भने डे वानदेखि कसरी चलाउनुहुन्छ? आज साँच्चै होइन ठिकै छ न त, एउटा चाहिँ जनताको विश्वास अनि भरोसा, सुशासन र रोजगारीको नारा एजेन्डा सहित हो भने भोट आउँछ भनेर सबैले त्यही विद्यार्थी सङ्गठनका मान्छेहरूले पनि उहाँहरूलाई मतदान गरेका छन् होइन। बालेन सरकार कसको हो त? विद्यार्थीको हुन नसक्ने, मजदुरको हुन नसक्ने, ट्रेड युनियनको हुन नसक्ने, किसान सङ्गठनको हुन नसक्ने कसको हुने त भन्ने प्रश्न पनि त देखा पर्छ नि। त्यसो हुँदा विद्यार्थी सङ्गठनहरू बन्द हुँदैनन् महेशजी, यो सम्भव छैन।
हजुर, सबै कुराहरू खारेज गर्ने भन्ने कुरा आयो। विद्यार्थी सङ्गठन, भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू, कर्मचारी सङ्गठनहरू, यी सबै खारेज गर्नुपर्छ भन्ने लाइनमा अगाडि बढ्यो नि त सरकार।
आलो काँचो निर्णय। तपाईँले हिजो क्याम्पसमा त बोल्ने पनि वातावरण थिएन नि।
बागमतीको किनारमा झन्डा बोकेर एउटा गरिबको बस्तीको झुप्रोबाट लुकेर लुकेर बनेका विद्यार्थी सङ्गठन हुन् नि। आज बालेनले खारेज गर्ने, अर्का कसैले खारेज गर्ने, यस्तो कल्पना गर्न सकिन्छ? तपाईँले सङ्गठन सङ्गठित हुने अधिकार बन्देज गर्नु भनेको अर्थ तपाईँ लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराका प्रश्न। उहाँले लोकतन्त्र मासेर हिँड्न खोज्नुभयो भने त त्यसको मुकाबिला भइ नै हाल्छ नि, कुरा त मुकाबिला हुन्छ त्यसको। त्यस्तो त्यो नचाहिने बाटो नहिँड्नुहोस्। अहिले पनि तपाईँ हिँड्ने बाटो हामीले बनाइदिएको बाटो हो, बालेन सरकार आएको बाटो हामीले बनाएको बाटो हो, त्यो विद्यार्थी आन्दोलनले बनाएको बाटो हो, युवा आन्दोलनले बनाएको हो। हिजो त्यही राजेन्द्र राई, रामकुमारी झाँक्री, गगनहरूले यो सडकमा आफ्नो जीवनसँग पैँठे जरी नखेलेको भए सायद आज बालेन शाह प्रधानमन्त्री हुने बाटोमा देश त हुँदैन थियो होला नि, सम्भव छ थियो होला।
जग बनाइदिएको विद्यार्थी सङ्गठन नै विद्यार्थी आन्दोलनले हो।
हो, यो मूलत लोकतन्त्रको जग विद्यार्थी सङ्गठन हो। विद्यार्थी सङ्गठनप्रति जनताको भरोसा थियो, होइन? आज कर्मचारी सबै चाहिँ निजीकरण गरेर मान्छेलाई के बनाउन खोजेको? त्यसो हुँदा यो चाहिँ यस्तो काम उहाँहरू लाग्नुभयो भने उहाँहरूलाई अब मत त बदलिँदो रहेछ नि त। दुई तिहाई मत हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईले नै होइन र, यति यहाँभन्दा धेरै थियो नि होइन, मत त बदलियो नि, 2 वर्षमा यति धेरै चेन्ज हुँदो रहेछ नि। त्यसो हुँदा बालेनको पनि स्थायी मत होइन, यो मत त चेन्ज हुन्छ। उहाँ हिँड्नुभयो, अझै धेरै टिक्न सक्नुहोला, मुलुक समृद्धि गर्नुहोस्। तर विद्यार्थी सङ्गठन चलाउने, ट्रेड युनियनहरू चलाउने, मान्छे सङ्गठित हुने अधिकार बन्द गर्दै जाने हो भने त कसरी सम्भव हुन्छ र? त्यो सम्भव छैन।
हजुर।
त्यो बाटो हिँड्यो भने गलत हुन्छ, यति मात्रै भन्न सकियो अहिले।
भनेपछि अब आन्दोलन गर्ने भनिराखेका छन् विद्यार्थी सङ्गठनहरूले, हामीलाई यो मान्ने हुँदैन, हामी आन्दोलनमै उत्रन्छौँ भन्ने कुरा पनि छ।
म विद्यार्थी सङ्गठनका साथीहरूलाई, वर्तमान नेतृत्वमा रहेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, बालेनको आदेशमा विद्यार्थी सङ्गठन बन्द हुने हुँदैन। आफ्ना सङ्गठन, प्रत्येक मान्छे सङ्गठित हुने अधिकार छ, सङ्गठित हुने अधिकार संविधानले प्रदत्त गरेको छ, सङ्घ सङ्गठन खोल्ने अधिकार दिएको छ। आफू कुनै पार्टीको भातृ सङ्गठन बन्ने नबन्ने पनि आफ्नो अधिकार छ, नबन्न पनि पाउँछ, पार्टीभन्दा अछुण रहन पनि सक्छ, होइन? त्यस कारणले बालेनले के भन्नुभयो भन्नेतिर नलाग्नु न, आफ्नो सङ्गठन बनाउने, क्याम्पसमा जाने, गतिविधि गर्ने, कसले रोक्दो रहेछ? रोक्न थालेपछि हुन्छ नि कुरा, त्यहीँ आउनु पर्यो नि त, बालेनका प्रहरी आउनु पर्यो, सेना आउनु पर्यो नि, रोक्न त तिनै आउनु पर्ने होला, होइन? जुन दिन रोक्न आउँछ तपाईँले सङ्गठन निर्माण गर्नुहोस्। मानव एउटा क्याम्पसमा एउटा विद्यार्थी सङ्गठन बनाइरहँदा कुन मान्छे आएर चाहिँ रोक्दो रहेछ नि त, त्यसै छलफल गरौँला नि। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र लगायतका अन्य विश्वविद्यालयले आफ्नो मितिमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराएनन् भने त्यतिखेर लडौँला नि। अहिले यतातिर ध्यानै दिनु पर्दैन, आफ्ना कर्म गर्नु लाग्यो।
तर विद्यार्थी सङ्गठनले राजनीति गरे, राजनीतिकरण भयो, राजनीतिकरण गरेर विद्यालयमा तालाबन्दी हुने, विद्यालय पठन पाठनै बन्द हुने, राजनीतिको चाहिँ क्यारेक्टर बनेर काम गर्ने विद्यार्थी सङ्गठनहरू भए, त्यसकारण खारेज गर्ने भन्ने खालका कुराहरू आयो नि त। यो चाहिँ के हो नारायणजी? तपाईँहरू त्यसैबाट आउनुभयो स्कुलिङबाटै।
होइन, समाज भएका ठाउँमा मत हुन्छन्, मत भएका ठाउँमा विभेद हुन्छ, विभिन्न मत हुन्छन्, एउटै मत हुँदैन। त्यस कारणले विद्यार्थी सङ्गठनहरू विचारधारात्मक हिसाबले फरक फरक ठाउँमा उभिँदै आएका छन् र सङ्कट र मुलुकको, मूलत मुलुकको सन्दर्भमा विद्यार्थी सङ्गठनहरू एक ठाउँमा उभिएका पनि छन्। त्यसो हुँदा खास गरी नेपालको विद्यार्थी आन्दोलन 2007 सालको जयन्त संस्कृत आन्दोलनबाट सुरु भएको हो र यसको मूलत यसले 2017 साल, 2027 साल, 2036 सालको जनमत सङ्ग्रह, त्यहाँ त्यसपछिका स्वतन्त्र विद्यार्थी युनियन र यो लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि का यो विद्यार्थी सङ्गठनले खेलेका भूमिकालाई बाहिर राख्नु भएन। मैले भने नि, आफ्ना कर्मले कमजोर आन्दोलन बन्छ भन्ने त बालेनलाई भन्नै भएन नि। तपाईँले आजभोलिका मान्छेले तपाईँले बिना कारण लगाएर क्याम्पस चिफको कोठामा ताला लायो भने त्यो विद्यार्थी सङ्गठनलाई अर्कोचोटि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मत दिन्छ र? दिँदैन नि आजभोलिको मान्छेले। त्यसो हुँदा यो फगतका गफ, शासकहरू कहिलेकाहीँ निरङ्कुश बन्ने कोसिस गर्छन्। निरङ्कुश बन्नका लागि चाहिँ सबैभन्दा पहिला आवाज बन्द गर्नुपर्छ। आवाज बन्द गर्नुपर्ने भनेको मिडिया गर्नु पर्यो, होइन? त्यसपछि त सबैभन्दा सङ्गठित शक्ति भनेको विद्यार्थी सङ्गठन हो, त्यो बन्द गर्नु पर्यो। त्यसो हुँदा आवाज बन्द गर्ने कामतिर त लाग्नै भएन कि। खोल्नुहोस्, तपाईँले स्वतन्त्र नागरिकलाई स्वतन्त्र छोडिदिएर शासन गर्नु न, तपाईँ राम्रो गर्नुहुन्छ भने त।
तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँसँग दुई तिहाई मत छ, तपाईँसँग तपाईँका सबै मन्त्री छन्, डिस्टर्ब कोही छैन, सचिव तपाईँको छ, सेना तपाईँको छ, प्रहरी तपाईँको छ, प्रशासन तपाईँको छ भनेपछि तपाईँ विद्यार्थी सङ्गठनले लागेको ताला गएर फोड्नु न अन्जायज रहेछ भने चलाउनु नि त राम्रो। त्रिभुवन विश्वविद्यालयभित्र भएका सबै व्यथितिको अन्त्य गर्नु। शिक्षा मन्त्री एकदम नयाँ आउनु भएको छ, अहिले त सबैभन्दा धनी पनि हुनुहुन्न रहेछ। 29 वर्षको उमेरको शिक्षा मन्त्रीले कति 26 करोड पैसा ऊ देखाउनु भएको छ सम्पत्ति स्रोत। त्यति सम्पन्नशाली मान्छे होइन, त्यो त आर्थिक हिसाबले पनि ठुलो प्रगति गर्नुभयो, सफल हुनुहुन्छ होला। त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरू सम्पन्नशाली बनाउनु हो नि त। त्यसपछि न तालाबन्दी हुन्छ न के हुन्छ के हुन्छ। तपाईँले अभाव छ, विषयगत शिक्षकका समस्याहरू छन्, होइन, करार र थाईका समस्याहरू छन्, कर्मचारीको करार र थाईको समस्या छ, होइन। आज पनि पाठ्यक्रमहरूको त्यही समस्या छ। IT जुन ढङ्गले टेक्नोलोजीमा शिक्षा प्रणाली हुनुपर्ने हो त्यहाँ जानु छैन। हो, त्यसो हुँदा यतातिर जाने भनेको हामी फेरि 7 सालभन्दा अगाडि फर्किन सक्दैनौँ। बालेन सरकारले चाहेर पनि 7 सालभन्दा अगाडि लान सक्नुहुन्न। त्यसो हुँदा अहिले न विद्यार्थी सङ्गठनहरू धेरै हतार पतार गरेर यो आन्दोलन गर्नुपर्ने देखिन्छ। खुरुखुरु आफ्ना कर्म गर्ने, एउटा क्याम्पसमा गएर कमिटी बनाउनु न, सरकारले अवरोध गरेन तपाईँलाई भनौँ, कोही भनिदियो कसैले भने त त्यसले त संविधानै संशोधन गर्ने परिस्थिति बनेर त्यो खालको आयो भने गरौँला नि आन्दोलन, त्यसले केही छैन।
हजुर, अब तपाईँले सम्पत्तिकै कुरा गर्नुभयो। अहिले सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। यसलाई लिएर सामाजिक सञ्जाल पनि रङ्गिएको छ। सबैको राम्रै सम्पत्ति रहेछ भनेर सामाजिक सञ्जालमा हरेक क्याबिनेटका मन्त्रीहरूको चाहिँ तस्बिरमा सुने सुनले चाहिँ त्यो बनाएर बाहिर चाहिँ त्यो खालका चर्चाहरू परिचर्चाहरू भइराखेका छन्। जहाँसम्म सम्पत्ति विवरण कसरी हेर्नु भएको छ यो बालेन क्याबिनेटको चाहिँ?
अब यस्तो छ, अब यो पुँजीवादी सरकार हो, यो सरकारको मोडल अब खास गरी उहाँहरूले विचारधारात्मक हिसाबले आफ्नो दृष्टिकोण धेरै राख्नु भएको छैन। राजसभा भन्नु पर्यो, व्यक्तिको त के विचारधाराको दृष्टिकोणको कुरा पर्यो। मूलत उनीहरूले मासबेसबाट आएका पार्टीहरू पुँजीवादी पार्टी हुन्छन् र पुँजीवादले नै चलाएका पार्टीहरू हुन्छन्। पुँजीवादी पार्टीबाट आएका मान्छेहरूले पुँजीको परिचालन गर्ने, पुँजीलाई नै प्रयोग गर्ने र त्यसबाट उत्कृष्टता हासिल गर्ने दिशामै थिए। र अर्को कुरा त हामी जस्तो हिजो मैले अघि नै पनि भने विद्यार्थी आन्दोलनबाट जीवनसँग झोला बोकेर हाम्रो सम्पत्ति एकजोर ड्रेस र झोला थियो नि, हामी त्यहाँबाट आएको हो होइन। आज पनि एकजोर कपडा छ, एउटा झोला छ, उहाँहरूले त्यही भएर झोले भन्नुहुन्छ, झोला छ। र हामीसँग बढीमा अलि साइड पेसा गर्ने साथीहरूसँग बाइक होला, अलि धेरै कमाउनेसँग गाडी होला, यही हो भएको त। घर छैन, सम्पत्ति छैन। अलि कसैले बिहा गरेको रहेछ भने श्रीमतीका दाइजो बापत हुँदा त्यो बिहामा जोडेका 5-7 तोला गहना हुन् होइन। हाम्रो जीवन त तपाईँले भनेको यो लोकतन्त्रको सम्पत्ति हो हाम्रो। हामीले विद्या गरिबका छोराछोरीलाई त्यो प्रत्येक गाडीमा चढ्दा 45% डिस्काउन्ट गराउने आन्दोलनबाट त्यो हाम्रो सम्पत्ति हो, हाम्रो त विश्वास हो। तर उहाँहरू आज जुन ब्याकग्राउन्डबाट आउनुभएको छ उहाँहरू त पुँजीपतिकै छोराछोरी हो, पुँजीपति नै हो, व्यापारी हो, बिजनेसम्यान हो होइन। त्यसो हुँदा सम्पत्ति कमाउन पाइन्छ होइन। हिजो भूमिगत हुनुपर्थ्यो, कुनै धनीको छोरा भूमिगत हुँदैन थियो। हिजो त कम्युनिस्ट आन्दोलन बन्दुक उठेको थियो नि, बन्दुक बोक्न एउटा धनी धनाढ्यको छोरो जान्थ्यो।
हो।
198 तोला सुन भएको मान्छे समाजमा विभेद छ भनेर बन्दुक बोक्न त जान्न थियो, जाँदै जान्न थियो। बन्दुक बोक्ने भनेको त मर्ने हो नि, इँटा समाएर पुलिससित लड्ने भनेको त गोली खाने हो नि, सडकमा सर्ट च्याथेर गन्जी लाएर दिनभरि खाली खुट्टा हिँडेर मुर्दाबाद र जिन्दाबाद गर्ने हामीहरू त मर्न तयार भएको हो नि। त्यसो हुँदा हाम्रो सम्पत्ति झोला नै हो, विचार हो, आन्दोलन हो। त्यही आन्दोलनको जगमा, हामीले ल्याएको आन्दोलनको जगमा बालेनजीहरू आज प्रधानमन्त्री हुनुभएको छ नि, हामीलाई त गर्व छ। त्यसो हुँदा आजको त्यो सम्पत्ति भन्ने कुरा मूलत अब चाहिँ उहाँहरू ट्याक्समा हुनुहुन्छ हुनुहुन्न, घरमा हुनुहुन्छ हुनुहुन्न, पारदर्शितामा हुनुहुन्छ हुनुहुन्न, उहाँहरूले जान्ने कुरा हो। पारदर्शिताका लागि बनेको सरकार भएका कारणले गर्दा धनी हुन पाइन्छ होइन। विश्वमा डोनाल्ड ट्रम्प पनि धनी नै छन्, राष्ट्रपति हुन् होइन, अमेरिकी मोडलमा जान खोजिरहेछ। पुँजीवादी व्यवस्थाले सञ्चालन गरेका मन्त्री, प्रधानमन्त्री, सांसद सबै धनी हुन्छन्, त्यो त गरिबको त स्थानै हुँदैन त होइन। त्यसो हुँदा उहाँहरू धनी हुनुहुँदो रहेछ, थाहा भयो, सल्लाह गरेर भयो चाहिँ सबै सुनै सुन जस्तो। अब यो चाहिँ पारदर्शिता होस्, यसमा धेरै टिका टिप्पणी गर्नु स्रोत त खुलाउनु पर्यो, स्रोत खुलाउनुपर्छ।
स्रोत खुलाउनु पर्छ भन्ने विषय उठिराखेको छ।
अरूलाई जसरी भ्रष्टाचारी भन्नुभएको छ कि मलाई लाग्छ बालेन को जति सम्पत्ति पूर्व प्रधानमन्त्री भएका नेपालमा लोकेन्द्रबहादुर चन्दहरू, सूर्यबहादुर थापाहरूमा भन्न सक्दैन, त्यसपछिका प्रधानमन्त्रीहरूसँग त्यो सम्पत्ति छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्ति छानबिनको कुरा आइरहेको छ नि त।
गर्नु पर्यो नि,
प्रचण्डले त म तयार छु पनि भन्दै हुनुहुन्छ।
सबैको गर्नु पर्यो। इलिगल भए सबैको गर्नु पर्यो।
48 साल यताको सबैको चाहिँ
किन गर्नु पर्यो भने सम्पत्ति चाहिँ पहिला कति थियो र उसले राज्यको उपयोग गरेर दुरुपयोग गरेर उपयोग गरेर उसले चाहिँ एउटा 5-5 पटक प्रधानमन्त्री भएको छ, 10औँ पटक सांसद, त्यसले त ट्याक्स पनि तिरेको होला। त्यसबाहेक राज्यमा बसेर दुरुपयोग गरेर सम्पत्ति कमाएकाहरूको छानबिन गर्नु पर्यो, जफत गर्नु पर्यो, कारवाही गर्नु पर्यो। त्यो त प्रश्न छ नि। तर तर्साउन भएन
अब सामाजिक सञ्जालमा कतिपयले नेपो बेबी भन्दै आगजनी गरेर आएको सरकारको पनि यत्रो सम्पत्ति भन्ने विषय पनि उठाएका छन्। तपाईँको बुझाइ चाहिँ के हो?
नि। यस्तो छ, आगजनी गरेर आएको भन्नुभयो नि, आगजनी गरेर आउँदा कस्तो आउँछ के थाहा भयो भने भन्नु भने यो मूलत अब हामी सर्वहारा श्रमजीवी विभेदको बिचबाट उठेका हौँ, कम्युनिस्ट पार्टीहरू, त्यहाँबाट आएका मान्छेहरू त झन्डै झन्डै कता कति नेपोबेबीतिर पुगेको पुगेको जस्तो देखिन्थ्यो, तपाईँहरूले बजाइरहनु भएको थियो भने यो त धमिलो पानीमा माछा मार्दा कौनो माछो मऱ्यो, कौनो माछो मरेन होइन। अब त्यो नेपो बेबी, अर्को बेबी, आफू त्यो सबै मान्य हुन्छ पुँजीवादी व्यवस्थामा। उस पुँजीवादी व्यवस्थाले धनको प्रयोग गर्छ। त्यसो हुँदा उहाँहरूले आन्दोलन गर्नुभयो। अब त्यो कुना कर्मचारीको छोरा कति कमाए धेरै हेरेको छैन होइन। अब त्यो त हुन्छ। त्यसमा त हिजो काङ्ग्रेसकै नेतृत्व गरेको छोरो पनि आज राजसभा हुन पाउँछ, सांसद हुन पाउँछ, मन्त्री हुन पाउँछ, त्यो त फरक पर्दैन। तर के हो भने त्यसले के गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसका अघिल्लो पुस्ताले होइन राजनीति गर्दा अथवा ब्युरोक्राटमा रहँदा अथवा बिजनेस गर्दा राज्यलाई कति क्षति गराएको छ भन्ने कुराको प्रमुख कुरा हो। हिजो धनी मान्छे थियो, त्यसो हुँदा हिजो अर्को राजनीतिक दल हुँदा त्यसको शासन व्यवस्थामा रहन्थ्यो, त्यसो हुँदा अर्को छोरो रहन हुन्न भन्ने कुरा त रहेन।
हजुर, अब सम्पत्तिको कुरा आउँदाखेरिमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति छानबिनदेखि लिएर आएर कारबाही, सम्पत्ति शुद्धिकरणको मुद्दा, काङ्ग्रेसका पूर्व सभापतिलाई पक्राउ पुर्जी र अहिलेको चाहिँ सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण, यो सबै सम्पत्तिको कुरामा जोडिया छ होइन। यसलाई राज्यले के गर्नु पर्यो नारायणजी? तपाईँहरूले पनि आवाज उठाउनु भयो नि त, सम्पत्ति शुद्धिकरणका कुराहरू, नेताहरूको सम्पत्ति छानबिनका कुराहरू।
अब यसको मुख्य कुरा त होइन, सम्पत्ति छानबिन गर्दा सरकार अलि हडबडाएको मैले महसुस गर्छु। हडबडाउनु हुँदैन, तपाईँहरू धैर्यताका साथ अगाडि जानुहोस्। एक रातमा दुईवटा मान्छेलाई थुनेर त 3 दिनका दिन अदालतले छोडेपछि क्रमशः यसको चाहिँ त्यो पुलिसको पनि मनोबल घट्छ होइन। पूर्व भिआइपीहरू छोप्ने कुरा पुलिसलाई पनि त गाह्रो कुरा हो होइन। त्यसो हुँदा केटाटी खेले जस्तो अथवा आदेशात्मक जस्तो अथवा प्रतिशोधात्मक जस्तो गर्नु हुँदैन। तर प्रत्येकको छानबिन गरेर दुनियाँका अगाडि यति सम्पत्ति पहिला थियो, यसले यो मन्त्री हुँदा अथवा यो प्रधानमन्त्री हुँदा यो निर्णय गरे बापत यसले यति सम्पत्ति कमाएछ, त्यस कारणले यति सम्पत्ति, त्यस कारणले यसलाई हामीले पक्राउ पुर्जी जारी गर्दछौँ र राज्यले छोप्नु पर्दछ भनेर दुनियाँका अगाडि भनेर राज्यको नियन्त्रणमा लिनुपर्छ र सबै सम्पत्ति जफत गर्नुपर्छ भन्ने नै हो र छानबिन गर्नुपर्छ भन्ने लाग्छ। त्यसमा दुईटा कुराले राज्य बढेन भने मलाई आफूलाई लागेको कुरा, राजनीतिक दलहरूभित्रको उनीहरू कोही न कोही प्रभावमा कोही न कोही सम्पत्ति जोड्ने कुरा भन्दा पनि त्यो पोलिटिक्समा चाहिँ इन्भेस्ट भएको देख्छु मैले चाहिँ। पैसा जस्तो लिडरहरूले कमाए ल्याए, तर तिनका पार्टी चलाए, खर्च गरे, चुनाव लडे, चुनाव उहाँहरू जस्तो आज सित्तैमा चुनाव लडेका त होइन, 10 करोड 15 करोडसम्म त पैसा चुनावमै खर्च हुन्थ्यो त, पैसा कति खान्छ र मान्छेले। फेरि मन्त्री पनि कस्ता भएको छन् भन्नुहुन्छ भने 6 महिना, 3 महिना, 10 महिना, 11 महिना होइन। प्रधानमन्त्री पनि कति भएको छ भने एउटा फाइल तल पुगेर फर्किएर आउँदा प्रधानमन्त्री नै नहुने खालको त्यस्ता सरकार पनि थिए। त्यसो हुँदा यसलाई चाहिँ त्यही ढङ्गले बुझेर छानबिन गर्नुपर्छ। र अझै मलाई लाग्छ, मलाई लागेको चाहिँ राजनीतिक दलहरूसित भन्दा प्रशासनिक नेतृत्व अथवा ब्युरोक्राटसँग सम्पत्तिको मापन धेरै होला भन्ने लाग्छ। त्यो चाहिँ खोज्नु पर्यो,
भनेपछि कर्मचारीमा पनि छानबिन गर्नु पर्यो।
सबै क्षेत्रमा छानबिन गर्नु पर्यो है। छानबिन गरेर छानबिनको दायरामा ल्याएर कारवाही गर्दा भइगयो नि, भाग्छ कसैले होइन। अरू धेरै गर्नु परेन, एउटा लिस्ट बनाउनुहोस् तपाईँले, राज्यसँग तपाईँसँग सबै चिज छ भने लिस्ट बनाउनुहोस्, को को मान्छे छानबिन गर्न योग्य छन् ती सबैलाई भन्नुहोस् कि अध्यागमनमा पठाइदिनुहोस् र यी मान्छेलाई यति महिनामा हामी छानबिन गरिसक्छौँ, तिमी बाहिर जान नदेऊ भनेर लिस्ट पठाइदिनुहोस्। त्यो पहिला पक्राउ पुर्जी काटेर धरपकड गरेर ल्याएर थुनेर स्टन गरेर होइन, त्यो गर्नै पर्दैन। तपाईँले सबै नाका क्लियर गर्नुहोस्, त राज्य तपाईँको हो नि त, सबै नाकामा पठाइदिनुहोस्, यी मान्छे छानबिन छन्, बाहिर जान सक्छन्, त्यसमा जान नदिनुहोस्। त्यसको अर्थ ल्याएर पक्राउ पुर्जी गर्नुको अर्थ के हो भने राज्य तपाईँसँग छ, उसले सूचना लुकाउन सक्दैन। आज दुई तिहाईको सरकारसँग त राज्य छ नि त, सबै संरचना छन्, सेना तपाईँसँग छ, पुलिस तपाईँसँग छ, कानुन तपाईँसँग छ, दुई तिहाई छ, बदल्ने अधिकार छ तपाईँसँग होइन।
हो।
त्यति भइसकेपछि रातारात बिहान 4 बजे, बिहान बेलुका होइन 11 बजे एउटा व्यापारीलाई तर्साउने, एउटा त्यो गर्नै पर्दैन। तपाईँ नहिँड्नुहोस् कि, त्यो कम्फर्टेबल छ कि, त्यो कम्फर्टेबल के छ भने तपाईँ लिस्ट बनाउनुहोस्, लिस्ट बनाएर अध्यागमनमा दिनुहोस्, यी मान्छेलाई बाहिर जान पासपोर्ट चाहिँ अलाउड छैन भनिदिनुहोस्, अथवा सरकारको अनुमतिमा मात्रै बाहिर जान पाइनेछ भनिदिनुहोस्। अझै राम्रो भाषा भयो नि त, सरकारको अनुमतिमा मात्र बाहिर जान पाइनेछ भनिसकेपछि त सरकारले अनुमति कसलाई मात्रै दिनु पर्यो भने जो छानबिनका दायरामा छैन त्यसलाई मात्रै दिनु पर्यो।
हो।
त्यसो भइसकेपछि त तपाईँले धरकपट गर्न नि परेन, आतङ्क सिर्जना गर्न नि परेन, निराशा बनाउन नि परेन र दुनियाँका अगाडि जनताले थाहा पाउने गरी यसले यति भ्रष्टाचार गरेको थियो, त्यसो हुँदा यसलाई ल्याएर चाहिँ पक्राउ पुर्जी जारी गरियो भन्ने हो भने त राम्रो हुन्थ्यो कि, त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यसो हुँदा पहिला मान्छे चाहिँ आतङ्कित गर्नुपर्ने स्थिति छैन। कस्तो हुन्छ भने उहाँहरू विद्रोहबाट आउनुभयो होइन, भर्खर त्यो उहाँहरूको यो देशै उहाँहरूको हो कि, म पनि उहाँहरूको नागरिक हो नि होइन, यहाँको माटो उहाँहरूको हो, यहाँको जमिन उहाँहरूको, सबै उहाँहरूको भइसकेपछि त त्यही विद्रोही जस्तो पोर्सी सरकार जाला जस्तो आज बेलुका ल्याएर मैले देखाउँछु भन्ने छैन। उहाँहरूले डेलिभरीमै उहाँहरूको ध्यान जाओस्, सरकारको डेलिभरी र सुशासन ध्यान जाओस् भन्ने कुरा नै लाग्छ। कतिपय कुरा प्रतिशोधले अगाडि बढ्न सकिँदैन, त्यतातिर नहिँड्नु नै राम्रो हुन्छ। ए यस्ता बन्द गरिदिन्छु, त्यस्ता बन्द गरिदिन्छु, त्यसलाई थुनिदिन्छु, यो मिलेन के, मिलेन। आज त दुई तिहाई मत छ नि त, त्यत्रो मत भएको सरकारले अझ फेरि मल्टिपार्टी जोड्न परेको छैन। एउटा पार्टीले यत्रो मत ल्याएर एकल सरकार बनाएर सबै संरचनामा जोड्दै हुनुहुन्छ भनिसकेपछि यसलाई व्यवस्थित गर्नुहोस्, यसलाई अलिक पाकोपन बनाउनुहोस् होइन। हजुरहरूका बोली भाषा होइन, शिष्टता, अझ सामाजिक सञ्जालमा प्रयोग हुने भाषाहरूलाई अझै शिष्टता जोड्नुहोस्, राम्रो गर्नुहोस् न। राम्रो गर्न दिएको मत हो नि जनताले, तर त्यतातिर हिँड्न खोजेको चाहिँ जात्रै भेटिया छैन। किन यसो गरिरहनु भएको छ मलाई थाहा छैन।
हामी रेस संवादमा छौँ। आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य नारायण शर्मा हुनुहुन्छ। उहाँसँग हामीले बालेन सरकारको सुरुवाती कामहरू के छ र विशेष गरी भातृ सङ्गठन खारेज गर्ने विषय खास के हो, भातृ सङ्गठनको भूमिका के रहन्छ र आन्दोलनमा जाने कुरा के हो, यी लगायतका विषयमा हामीले संवाद गरेका छौँ। अन्य केही विषय बाँकी छन्, विश्रामपछि फेरि आउँछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु न डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
सानो गयो।
ल,
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य नारायण शर्मा संवादमा हुनुहुन्छ। हामी थप बहसलाई अगाडि बढाउँछौँ। नारायणजी, अब यहाँसम्म आइपुग्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी जो 3 वर्ष अगाडि अघिल्लो 79को चुनावभन्दा अगाडि खोलेको पार्टी आज 2/3 झन्डै अगाडि बढेको छ। नेपालमा कम्युनिस्ट आन्दोलन पुरानो इतिहास बोकेको हो नि त। कम्युनिस्ट आन्दोलन आज यहाँसम्म आउँदाखेरिमा धेरै रगत पसिना बगिराखेको र सङ्घर्षबाट आएको जगमा बनेको पार्टी हो नेपालको चाहिँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका कम्युनिस्ट पार्टीहरू। र आज झन्डै कम्युनिस्ट आन्दोलन नै समाप्त हुने दिशामा गयो कि भन्ने बहसहरू पनि अगाडि बढेको छ। कतिपयले केपी शर्मा ओलीको कारणले आज कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेको पनि हामी सुन्छौँ। तपाईँहरूको बुझाइ के हो?
आम बुझाइ अथवा पुँजीवादी व्यवस्थामा विश्वास गर्नेहरूले मात्रै नभएर शक्ति, विस्तारवादी शक्ति अथवा साम्राज्यवादी शक्तिहरूले नै विश्वमा कम्युनिस्ट पार्टीहरूको उन्मूलन गर्न चाहन्छन्, होइन? त्यसको बिचमा पनि नेपालका मतदाता, नेपालको माटोले कम्युनिस्ट आन्दोलनलाई भरपुर विश्वास गरेको देखिन्छ।
हो
हामीले दुईटा धार, एउटा माओवादी धार, एउटा पछिल्लो माले कोअर्डिनेसन केन्द्र माले एमाले हुँदै आएको धार, यी दुवै धारले पटक पटक जनमत विश्वास गर्ने र अझ एकीकृत हुँदा त 2/3 रेन्जमा पनि हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्याएर एउटा तहसम्म जनताले विश्वास गरेको परिस्थिति हो।
हो
ठ्याक्कै आजको निर्वाचनको परिणाम हेर्दा हामी करिब 24-25 लाख कम्युनिस्ट पार्टीहरूको मत चाहिँ 24-25 लाख आज पनि देखिन्छ। बाहिरभन्दा मान्छेहरूले कम्युनिस्ट आन्दोलनको औचित्य सकियो भन्छन्, होइन? दुईटा कुराले हामीले पनि यसमा चाहिँ उनीहरूले भन्छन् हामीले हामीलाई सर्भाइभ कसरी गर्ने त भन्ने एउटा गम्भीर प्रश्न चाहिँ छ। कम्युनिस्ट आन्दोलन हजुरले भने जस्तो को नेता चाहिँ केपी शर्मा ओली जब हामी नवौँ महाधिवेशनबाट नेकपा एमालेको नवौँ महाधिवेशनबाट केपी शर्मा ओलीले निर्वाचित हुनुभयो, त्यहाँदेखि अलिअलि कमजोर कमजोर हुँदै गयो। त्यसका श्रृङ्खला व्यक्ति निरङ्कुश
एउटा पात्रले पनि ठुलो भूमिका खेल्ने रहेछ।
बन्ने, स्वेच्छाचारी बन्ने र पार्टी संस्थागत ढङ्गले नचलाउने। आज अरूको कुरा छोड्नु न, नेकपा एमाले जस्तो भीमकाय सङ्गठन र व्यवस्थित सङ्गठन भएको पार्टी आज यो रिजल्टमा छ भने उठ्न सक्ने अवस्था छैन। र स्वयं आफै आज उहाँले कस्तो बनाउनु भएछ, कति प्रतिशोध सान्नुभयो, कति सहयात्रीहरूलाई निमट्नुभयो, कति सहयात्रीहरूलाई अपमान गर्नुभयो, कति सहयात्रीहरूलाई निकाल्नुभयो। हुँदा हुँदा आज आफै निर्वाचन सकिएको नयाँ सरकार बन्दाको मध्यरातिमा उहाँलाई चाहिँ एउटा सरकारले चाहिँ अपहरण शैलीमै बिहान 4 बजे ल्याएर चाहिँ एरेस्ट गर्दा समेत गतिले 200-500 मान्छे सडकमा उत्रिन नसक्ने पार्टी भएछ नि त्यो नेकपा एमाले। त्यसो हुँदा यसको प्रमुख त नेतृत्वकर्ता नै कम्युनिस्ट पार्टी अझ भन्ने हो भने मूलत एउटा नीतिको पनि कुरा हुन्छ र नेतृत्वका कारण पनि कम्युनिस्ट पार्टीहरू बिग्रिन्छन्। त्यसो हुँदा अब कम्युनिस्ट पार्टीको अवस्था बदलिनुपर्छ, कम्युनिस्ट पार्टीको आवश्यकता पनि बदलिएका छन्। हिजो समाजमा विभेद थियो, विभेदका विरुद्ध बोल्न कम्युनिस्ट पार्टी चाहिन्थ्यो। हिजो समाजमा अन्याय थियो, अन्यायका विरुद्ध बोल्न कम्युनिस्ट पार्टी चाहिन्थ्यो। हिजो समाजमा असमानता थिए, असमानताका विरुद्ध बोल्ने अर्को कुनै पार्टी बोल्दैन थियो। हिजो धनी र गरिब बिचको अन्तर थियो, शोषण थियो, त्यसका विरुद्ध कम्युनिस्ट पार्टी चाहिन्थ्यो। हिजो महिला र पुरुष बिचको विभेद थियो, त्यसका विरुद्ध कम्युनिस्ट पार्टी चाहिन्थ्यो। हिजो जात जातको बिचमा समस्याहरू थिए, त्यसका विरुद्ध समानताका लागि कम्युनिस्ट पार्टी चाहिन्थ्यो। आज तपाईँले यी सबै हामीले यो मुलुक पार गरेका छौँ। मलाई लाग्छ आज एउटा नागरिक महिला भएका कारणले हेपिनु पर्दैन, एउटा नागरिक दलित भएका कारणले अपमानित हुनु पर्दैन, एउटा नागरिक जनजाति भएका कारणले अपमानित हुनु पर्दैन। यो सिङ्गो कम्युनिस्टले आन्दोलनले एउटा महिलालाई राष्ट्रपति, जनजातिको छोरालाई उपराष्ट्रपति, मधेसीलाई राष्ट्रपति, इभन बालेन शाह पनि, अब आज तपाईँले कल्पना गर्नुहोस्, बालेन शाह तेली हो, तेली शाह हो। आज पनि मधेसमा तेलीहरूलाई हेरिने दृष्टिकोण के छ? आज हेर्नुभयो भने बालेन शाह मधेसी तेलीको छोरालाई काठमाडौँको बहुसङ्ख्यक नेवार बस्ती भएको ठाउँमा आएर मेयर पदमा निर्वाचित हुने व्यवस्था ल्याउने कम्युनिस्ट आन्दोलन हो। यो आज भुल्नु हुँदैन। त्यसो हुँदा यो व्यवस्थासम्म ल्याउन कम्युनिस्ट आन्दोलनले खेलेको अतुलनीय भूमिका छ। तर अब हामी जुन खालको समृद्धि सुशासनमा हामी चाहिँ चुक्यौँ, यसमा कम्युनिस्ट आन्दोलनले निर्ममताका साथ समीक्षा गर्नुपर्छ। हाम्रो पुस्ताले अघिल्लो पुस्तासँग विद्रोह गर्न सकेनौँ, हामी आज यसको आत्मसमीक्षामा छौँ। तर कम्युनिस्ट आन्दोलन सकिएको सिद्धिएको होइन, यसलाई पुनर्जागृत गर्ने गरी जनताका भावनासँग, टेक्नोलोजीसँग कम्युनिस्ट आन्दोलन भनेको खास गरी मार्क्सवादसित जोडिन्छ। विश्वमा मार्क्सवाद चाहेर, कसैले चाहेर वा नचाहेर कि मार्क्सवाद विरोधी छ कि मार्क्सवादको पक्षधरता छ। त्यसो हुँदा मार्क्सवाद सकिन्छ, कम्युनिस्ट आन्दोलन सकिन्छ भन्ने कुराको विश्वास होइन। तर हामीलाई अब रूपान्तरण गर्नु पर्यो। हामीले अब समाजवादी मोडलमा जाँदाखेरि के हो त हाम्रा आधारहरू? समाजवाद भनेको के हो, होइन? पुँजीवादी व्यवस्थामा के हुन्छ, दलाल पुँजीवादी व्यवस्थामा के हुन्छ, होइन? हामीले के गर्छौँ? जनताका जीवनसँग सुहाउने हामी हुनु पर्यो। जनता र हाम्रो नेतृत्वको बिचको खाडल फरक भएन। जनताले चप्पल किन्ने पैसा छैन, हाम्रो नेतृत्व हेलिकप्टरमा दौडिरहेछ, हवाईजहाजमा हिँडेर उम्मेदवारी दर्ता गर्छ। तपाईँले यावत यस्ता विषयहरू भइसकेपछि कम्युनिस्ट आन्दोलनप्रति नकारात्मक चिन्तन देखा पर्ने, होइन? आफूलाई मतका लागि काङ्ग्रेससँग नि एलायन्स गरेको छ, राप्रपासित नि एलायन्स गरेको छ। जुन राप्रपाको र कम्युनिस्ट आन्दोलनको भेट हुन्छ कुनै विचारले, तर हामीले के गर्यौँ त भन्दा राप्रपासम्म सत्य पनि मिलेर सरकार पनि बनायौँ, सरकार पनि बनायौँ, चुनाव पनि लड्यौँ, चिन्ह साटासाट पनि गऱ्यौँ।
स्वार्थ प्रेरित भयो।
भनेको अर्थ के हो भने हामी सत्ताका लागि, कुर्चीका लागि, मोहका लागि, दुईटा मन्त्रीका लागि, दुईटा सांसदका लागि जे पनि गर्ने भयौँ। र हामी नयाँ पुस्ता जसले चाहिँ कम्युनिस्ट आन्दोलनमा आफ्नो ऊर्जावान जिम्मे व्यतीत गरेका थियौँ, हामीले त्यो पुस्तालाई खबरदारी गर्न पनि सकेनौँ, नियन्त्रण गर्न पनि सकेनौँ र आज यो परिणाम देख्न पर्यो। अब हामीले नियन्त्रण गर्छौँ, खबरदारी गर्छौँ, एउटा पुस्तालाई संरक्षक बनाउँछौँ, एकदम इमान्दारिता निष्कलङ्क पुस्ताबाट हामीले नेतृत्व अगाडि बढाउँछौँ र जेनजी पुस्तालाई कमिङ लिडरका रूपमा अगाडि बढाउँछौँ र सिङ्गो कम्युनिस्ट पार्टीलाई एकीकृत गरेर अगाडि बढाउँछौँ।
भनेपछि अब नेतृत्व हेरफेरको विषय जुन उठेको छ त्यही नै हो, तपाईँहरू अब जाने भनेको बाटो।
नेतृत्व हेरफेरले मात्रै पुग्दैन, यो नेतृत्व हेरफेर गरेर उसका ठाउँमा उसलाई ल्याएर यतिले मात्रै पुग्दैन, टोटल रिफर्म गरौँ। म त अझ के भनिरहेको छु भने सदस्यता खारेज गरौँ। तपाईँले कम्युनिस्ट आन्दोलनको सदस्यता यति भयो कि पार्टी कब्जा गर्नको निम्ति सदस्यता खरिद गरिन्छ कि, यो बन्द गरौँ, यो बन्द गरौँ। सदस्यतासम्म खारेज गरेर तपाईँले अब नयाँ सदस्यता लिनुहोस्। तपाईँ 5 लाख 6 लाख सदस्यता भएकाले जनताले तपाईँको कम्युनिस्ट पार्टीको सदस्यले अर्को पार्टीमा मतदान गर्ने कुरा सोच्न सकिन्छ? होइन, सकिन्न नि। यहाँ त केन्द्रीय सदस्यहरूले सम्म मतदान गरे कि गरेनन् भन्नुपर्ने, त्यसका परिवारले त झन् हाने कि हानेनन् भन्नुपर्ने परिस्थिति। तपाईँले भर्खरै निर्वाचित केन्द्रीय सदस्य बनाउनुहुन्छ, शर्तमा बाँडफाँड गर्नुहुन्छ, के गर्नुहुन्छ, सिङ्गा जनवर्गीय सङ्गठनहरूको नेतृत्व दिनुहुन्छ, चुनावको अघिल्लो दिन पार्टी प्रवेश गरेर अन्त गर्छ। त्यति पनि नेतृत्वले कार्यकर्ताप्रतिको विश्वास, त्यो भरोसा होइन, त्यति पनि गर्न सक्दैन, मान्छे चोइस गर्न पनि सक्दैन भनेपछि यो हाम्रा सञ्चालन, हाम्रा कमिटी, हाम्रा प्रणाली, हाम्रा देशको प्रणाली देश सञ्चालन गर्न मात्रै असफल भएन नि त, हामी त पार्टी सञ्चालन गर्न नि असफल भयो नि। त्यस कारणले कम्युनिस्ट पार्टीहरू आज विघटन गरौँ, नयाँ ढङ्गले एउटा कम्युनिस्ट पार्टी बनाऊ। त्यसको विचारधारा के हो भने सोसलिस्ट हुने कि माओइस्ट हुने कि होइन, मार्क्सिजम हुने कि के हुने, छलफल गरौँ, बस खुल्ला खुलस्त छलफल गरौँ र जनतामा जाउँ। आज 25 लाख जुन मतदाता छन् तिनका मात्रै जनताको नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकता छ कि छैन? हिजो कम्युनिस्ट पार्टीले के गरौँ प्रश्न सोधौँ, होइन, हामीले कहाँ गल्ती गरौँ प्रश्न सोधौँ, हामी के सच्चिन पर्छ प्रश्न सोधौँ र जनताकै माग अनुसार कम्युनिस्ट पार्टी अगाडि बढाउँ।
हजुर, हस् नारायणजी, आइदिनु भयो, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
तपाईँ सहित सबै टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद।
हस्, आज हामीसँग थियो नारायण शर्मा, जो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य। उहाँसँग हामीले आज बालेन सरकारको कामलाई कसरी हेर्ने, विद्यार्थी सङ्गठन भातृ सङ्गठनको खारेजीको विषय के हो र नेपालमा जसरी सम्पत्ति विवरण अहिलेको क्याबिनेटबाट सार्वजनिक भएको छ, पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिनको विषय के हो, विद्यार्थी सङ्गठन र भातृ सङ्गठनको भूमिका के हुन्छ र विशेष गरी कम्युनिस्ट आन्दोलन कहाँ पुग्यो र कम्युनिस्ट आन्दोलन अब सकिएकै हो त, यी लगायतका विषयमा हामीले आज उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।